शङ्करनाथ काफ्लेलाई सम्झन चाहन्छु। यसै गरिकन कृष्ण पौडेल लगायत थुप्रै अग्रजहरू हुनुहुन्छ जसले पार्टीमा लामो समयदेखि काम गर्नुभएको छ, उहाँहरूप्रति सम्मान पनि प्रकट गर्छु। सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजको यो कार्यक्रम पनि एकदमै महत्त्वपूर्ण छ। आज सन्दीपजी यहाँ खटिएर आउनुभएको छ। यहाँ आदरणीय विष्णुजी हाम्रो दिदी यहाँको अध्यक्ष हुनुहुन्छ, पार्टीको अरू सबै साथीहरू जोडिनु भएको छ, पुरानो नयाँ सबैजना। यहाँको हाम्रो सांसदको उम्मेद्वार हुनुहुन्छ, यहाँको क्षेत्रीय सभापति हुनुहुन्छ, गाउँपालिकाको अरू साथीहरू हुनुहुन्छ। तपाईँहरू सबै जोडिएर मैले एकदमै महत्त्वपूर्ण आजको कार्यक्रम ठानेको छु। यसको बारेमा अहिले पछि म चर्चा गर्छु। यसलाई तपाईँहरूले लोकतान्त्रिक महोत्सव भन्नुभएको छ। म अघि आएँ, हेरेँ, त्यहाँ यो स्थानीय उत्पादन डोको नाम्लोदेखि साग तरुलदेखि त्यहाँ चाहिँ यो खुकुरी, अरू बाँकी रहेका केही अस्त्रहरूको त्यहाँदेखि ठेकीहरूसम्मको पुस्तकसम्मको यहाँ प्रदर्शनी छ। आजको यो दिनमा यो कार्यक्रमको आफैमा धेरै ठुलो महत्त्व छ। यसको यो सृजनात्मक कार्यक्रम छ, यसका लागि पनि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सम्मान प्रकट गर्छु। फागुन 7 हामीहरूको लागि एकदमै महत्त्वपूर्ण दिन। हामी वैशाख 11 सम्झन्छौँ, ज्येष्ठ 15 सम्झन्छौँ, लोकतन्त्र दिवस छ, गणतन्त्र दिवस छ, अरू पनि यस्ता थुप्रै दिनहरू छन्, ती प्रत्येक दिनको महत्त्व छ। तर त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण भनेको फागुन 7, 2007 साल फागुन 7 गते आजकै दिन तपाईँ हाम्रो पिता पुर्खा पहिलो पटक नेपालको नागरिक भएको। त्योभन्दा पहिला हामी नागरिक थिएनौँ, त्योभन्दा पहिला हामी रैती थियौँ। हामी पहिलो पटक नागरिक भएको। पहिलो पटक नागरिक भएको मात्र होइन, वास्तविक अर्थमा पहिलो पटक नेपाली पनि भएको। त्योभन्दा पहिला नेपालमा शासकहरू थिए, नेपाल उनका लागि थियो, हाम्रो लागि केही पनि थिएन। हामी पहिलो पटक रैतीबाट नागरिक भएको, नेपाली भएको, हाम्रो त्यो हामी सबै नेपालीको लागि आज गौरवको दिन। फागुन 7लाई यसरी मात्र सम्झेर पुग्दैन। फागुन 7 गते भनेको नेपालले आधुनिकतातर्फ कदम चालेको, पहिलो कदम चालेको दिन पनि हो। आज हामी नेपाल भनेर जे कुरामा गौरव गर्छौँ, आज साथीहरूले जे कुराको चर्चा गर्नुभएको छ, त्यो आधुनिक नेपालको यात्रा पनि त्यही फागुन 7 गतेबाट प्रारम्भ भएको हो। त्यसैले प्रत्येक नेपालीको लागि, खास गरिकन तपाईँ हाम्रो काखमा हुर्किरहेका हाम्रा छोराछोरी नाति नातिनाका लागि फागुन 7 को महत्त्व बुझाउने काम तपाईँ हाम्रो हो। खास गरिकन नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभएका हाम्रा अग्रजहरूको साथीहरूको आजको दिन नभएको भए नेपाल कस्तो हुन्थ्यो भनेर यिनलाई हामीले त्यसका बारेमा कविता लेख, गीत लेख, निबन्ध लेख, प्रवचन देऊ भनेर हामीले भन्नुपर्ने हुन्छ। फागुन 7 नभएको भए नेपाल कस्तो हुन्थ्यो भन्ने कल्पनाले मात्रै फागुन 7 भएपछि नेपाल कस्तो भयो भनेर प्राप्त भएको कुरामा केही भए पनि सन्तोष गर्न सक्ने अवस्था निर्माण हुन्छ। हो, हामीले जस्तो चाहेका छौँ त्यस्तो भएको छैन, तर यसका थुप्रै कारणहरू छन्। 2015 सालमा जननायक बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीले 2/3 बहुमत प्राप्त गर्यो। 18 महिना मात्रै काङ्ग्रेसले सरकार चलाएको। त्यो 18 महिनाको अवधिलाई हामी चमत्कार भएको अवधि भनेर भन्न सक्छौँ। त्यही 18 महिनामा नेपालको आधुनिकताका निम्ति चाहिने थुप्रै निर्णयहरू भए। बडो गजबसँग 18 महिनामा काम भयो। त्यो बेलामा महेन्द्र राजा नेपालको राजा हुनुहुन्थ्यो। महेन्द्र राजाले नेपालको निर्वाचित भएको प्रधानमन्त्री बीपी कोइरालालाई लगेर 8 वर्ष काल कोठरीमा लगेर नथुनिएको भए सारा काङ्ग्रेसका मान्छे कसैलाई झुन्डाएको छ, कसैलाई गोली हानेको छ, कसैलाई देश लकटेको छ, कसैले पनि कुनै पनि गल्ती गरेको होइन। जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 8 वर्ष काल कोठरीमा लगेर कोचेको छ। किन? यो देश तिमीहरूले बनाएर हुँदैन, मैले बनाउँछु भन्ने सोच राखेर। एकछिन त्यो पनि मानौँ न। त्यो नगरेको भए आज 2081 सालसम्म आइपुग्दै गर्दा नेपालसँग 65 वर्षको प्रजातान्त्रिक राजनीतिको अनुभव रहन्थ्यो। प्रजातान्त्रिक राजनीतिको हामीसँग 65 वर्षको अभ्यास हुन्थ्यो। 65 वर्षको प्रजातान्त्रिक राजनीतिले नेपाललाई अर्कै तहमा पुर्याउँथ्यो। 30 वर्ष नेपालको खेर गयो। आज त्यो प्रजातान्त्रिक राजनीतिले त्यो ठाउँमा पुर्याएको भए पूर्व राजा ज्ञानेन्द्रले वक्तव्य पनि निकाल्नु पर्दैन थियो। आज नेपालमा बकाइदा राजतन्त्र रहन्थ्यो, मलाई त्यो लाग्छ।
किनकि बेलायतको राजतन्त्र हामी हेर्छौँ, जापानको राजतन्त्र हामी हेर्छौँ, थुप्रै देशमा त्यो देशले प्रगति पनि गरेको छ, त्यो देशमा प्रजातान्त्रिक शासन व्यवस्था पनि रहेको छ, त्यो देशमा राज संस्था पनि रहेको छ। राज संस्था रहँदैन भन्ने पनि रहेको पनि छ। हामी कहाँ पनि सायद रहन्थ्यो होला यदि त्यो बेलामा जननायक बीपी कोइरालाबाट निर्वाचित भएको सरकारलाई आनन्दले काम गर्न दिएर नेपालको राज संस्था संविधानले दिएको ठाउँमा बसेको भए हाम्रो कैयन, हाम्रो एउटा पुस्तै खेर गयो। हेर्नुहोस्, 30 वर्ष पछाडि जब 46 सालमा नेपालमा फेरि गणेशमान सिंहको नेतृत्वमा हामीले प्रजातान्त्रिक आन्दोलन गर्यौं, त्यो 30 वर्षको अवधिमा नेपाल संसारको सबैभन्दा, याद गर्नुहोस् है, नेपाल संसारको सबैभन्दा गरिब देशहरू मध्येको एउटा देश थियो। जतिखेर 46 सालमा नेपालमा आन्दोलन भयो। यी केटाकेटीहरूलाई हामीले बताउनुपर्छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने एका देशमा नेपाल असाध्यै राम्रो थियो, नेपालमा सुनै सुनको देश थियो, नेपाल स्वर्ग थियो, नेपाल असाध्यै राम्रो थियो, यी नेताहरूले सबै बिगारे भन्ने सुन्दा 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 यिनलाई के लाग्न थालिसक्यो भने आँखा चिम्म गर्दै गर्दा साँच्चीकै नेपाल चाहिँ स्वर्ग थियो, यिनले नर्क बनायो भन्ने लाग्न थालिसक्यो। थिएन नेपाल। कहीँ हामीले जुन कोणबाट पनि हेर्न सक्छौँ, नेपाल संसारकै सबैभन्दा गरिब देशहरूमध्येको एउटा देश बन्यो 46 सालमा। हामी 46 सालमा परिवर्तन गर्यौँ। 48 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आयो। हामीले पनि जानेनौँ चलाउन, हामी अनावश्यक झगडा गर्यौँ। आफ्नै पार्टीभित्रको झगडाले 5 वर्षको लागि देश चलाउन पाएको जिम्मा हामीले पुरा गर्न सकेनौँ। तर प्रजातान्त्रिक व्यवस्था भनेकै यही हो। पार्टीहरूले गल्ती गरे, कुनै शासकले गल्ती गरे भने त्यो शासनको जिम्मा पाएको व्यक्ति वा पार्टीलाई जनताले तुरन्त अर्को चुनावमा ठेगान लगाइहाल्छ, सजाय दिइहाल्छ। काङ्ग्रेस त त्यसपछिको मध्यावधि निर्वाचन हारिहाल्यो, हामी तुरुन्तै हार्यौँ। तर जसरी नेपालको राजाहरूको अनावश्यक महत्वाकांक्षाले हाम्रो 30 वर्ष खेर गयो र 7 सालमा प्राप्त गरेको हाम्रो आन्दोलनपछिको एउटा श्रृङ्खला टुट्यो, नेपालमा पनि माओवादीले अनावश्यक नेपालमा युद्ध, जनयुद्धको नाममा जुन हिंसा नेपालको राजनीतिमा थोपर्दियो, त्यो कारणले गर्दा अर्को नेपालको 10औं वर्ष फेरि खेर गयो। एउटा पुस्ता पहिला गयो हाम्रो 30 वर्षको, पछिल्लो पुस्ता फेरि हाम्रो 10औं वर्ष 20औं वर्ष खेर गयो। हेर्नुहोस् त, 2060 सालदेखि 70 सालसम्मको 10 वर्ष, 50 सालदेखि 60 सालसम्मको 10 वर्ष हिंसामा गयो, 60 सालदेखिको 70 सालसम्मको 10 वर्ष पहिला आन्दोलन, त्यसपछि राजनीतिक संक्रमणको व्यवस्थापनमा गयो, 70देखि 80को 10 वर्ष संविधान बनाउन र संविधान कार्यान्वयन गर्नमा गयो, 30 वर्ष गयो। पहिलो 30 वर्ष पञ्चायतमा गयो, पछिल्लो 30 वर्ष अनावश्यक युद्धले थोपरेको त्यो फोहोर सोर्ने क्रममा हाम्रो 30 वर्ष गयो। अब अहिले 2081 साल भर्खर सुरु भएको छ। अब हातमा संविधान छ, राजनैतिक अधिकार छ, सामाजिक अधिकार छ, सांस्कृतिक अधिकार छ, 5-5 वर्षमा चुनाव हुन्छ, देशमा अमन चयन छ, शान्ति छ, यसो हेऱ्यो भने ठिकठाक छ। सबै ठिकठाक भएपछि अब फेरि के सुरु भएको छ? फेरि के सुरु भएको छ भने एउटा ठुलो रुवावासी सुरु भएको छ। देश गयो, सकियो, बिग्रियो, भत्कियो, अब फेरि के नयाँ कुरा चाहियो भने छलफल बहस सुरु भएको छ। यहाँनिर प्रजातन्त्र दिवसको दिनमा म खास गरिकन पार्टीका जिम्मेवार साथीहरूलाई भन्छु, यहाँनिर हामी एकछिन अडिएर छलफल गर्नुपर्ने बेला आएको छ। दुईटा प्रवृत्ति छ अहिले। एउटा प्रवृत्ति कस्तो छ, अघि मैले भनेको जस्तो बिग्रियो, भत्कियो, सकियो, केही पनि छैन नेपाल। हामीसँग गौरव गर्ने, सन्तोष मान्ने, खुसी हुनुपर्ने एउटा कारण पनि छैन। हामीसँग राम्रो भन्नुपर्ने कुरा केही पनि छैन। हाम्रो देश ओह्रालो लाग्यो लाग्यो लाग्यो, गयो गयो, डुब्यो डुब्यो भन्ने एउटा प्रवृत्ति छ। अर्को प्रवृत्ति के छ फेरि? सबै कुरा ठिक छ, के पनि बिग्रेको छैन, केही पनि भत्किएको छैन। कसैले बिग्रियो भत्क्यो, किन बिग्रियो, किन भत्क्यो, कसले बिगार्यो, कसले भत्कायो भनेर प्रश्न गर्यो कि जवाफमा उसले के भनिहाल्छ भने तिमीले षड्यन्त्र गर्ने भनिहाल्छ। उसले षड्यन्त्र देखिहाल्छ। कसैले प्रश्न गर्यो भने गाली गलौज गरिहाल्छ। कसैले प्रश्न गर्यो भनेदेखि भने आक्रोश व्यक्त गरिहाल्छ। सबै कुरा ठिक छ भन्ने प्रवृत्ति छ। यो दुईटै प्रवृत्ति हाम्रो अगाडि बढ्नका निम्ति बाधक छ। नेपाली कंग्रेसले यो बेलामा बडो जिम्मेवार भएर यो दुईटै प्रवृत्तिबाट देशलाई बाहिर निकाल्नु पर्नेछ, जसको बारेमा आज दुईटा अतिथिहरूले अमरसिंह पुन र भरत शाहले राम्रोसँग चर्चा गर्नुभएको छ। आजको यथार्थ के हो?
आजको यथार्थ, नेपालमा लामो आन्दोलनपछि, धेरै लामो आन्दोलनपछि आज हामीसँग स्थिरता छ, आज हामीसँग राजनीतिक अधिकार छ। हामीले के कुरा हाम्रो आफ्नो अनुभवबाट सिकेर आएका छौँ भने पश्चिमको देशमा जस्तो 5-5 वर्षमा चुनाव हुने कुराले मात्र हुँदो रहेनछ है। हामी कहाँ महिला 33% भनेर हामीले संसदमा नियम बनाएको हुनाले गर्दा 33% महिला संसदमा पुगेका छन्, तर सरकारमा महिला हुनुपर्छ भन्ने नियम नराखेको हुनाले गर्दा मौका पायो भने पुरुषहरू मिलेर एकजना महिलालाई पनि सरकारमा लिएर जाँदा रहेनछन्। हामीले देखेर आयौँ त। हाम्रो संसदमा दलित हुनैपर्छ भनेको हुनाले गर्दा हामी नियम बनाएको हुनाले गर्दा संसदमा दलित लिएर जाने रहेछौँ, तर सरकारमा दलित हुनैपर्छ भन्ने कुरा नबनेको हुनाले गर्दा मौका पायो भने एकजना पनि दलित नराख्ने रहेछौँ। यसले हामीलाई के सिकायो? यसले हामीलाई के सिकायो भने अझै पनि नेपालमा राजनीतिक संस्कृति निर्माण गर्नका लागि हाम्रो नियम कानुनमै हामीले 5 वर्षमा भोट हाल्ने, भोट हालेर चुनाव जितेर आएकोले देश चलाउने भनेर मात्र हुँदो रहेनछ। भोट हालेर चुनिने ठाउँमा नेपालभित्र हामी जति थरीका मानिसहरू छौँ, महिला र पुरुष छौँ, महिला र पुरुष दुइटै देखिनु पर्यो, जनजाति गैर जनजाति छौँ, जाति जनजाति छौँ, जाति जनजाति दुइटै देखिनु पर्यो, मधेसी पहाडी दुइटै देखिनु पर्यो, सबै खालका भाषाभाषी बोलिने मान्छे देखिनु पर्यो, दलित गैर दलित सबै देखिनु पर्यो। हामी जति थरीका मानिसहरू छौँ, हाम्रो चुनावबाट निर्वाचन हुने संस्थामा पनि ती सबै थरीका मानिसहरू हुनुपर्ने रहेछ। हाम्रो अनुभवले हामीलाई सिकायो। सामाजिक सांस्कृतिक अधिकार सबैले पाउनुपर्ने रहेछ, हाम्रो अनुभवले हामीलाई सिकायो। काठमाडौँलाई मात्रै सबै अधिकार दियो भने काठमाडौँले आफ्नो वरिपरि मात्र निर्माण गरेर काठमाडौँको जग्गाको भाउ मात्र बढाउने रहेछ। त्यसैले काठमाडौँलाई मात्र अधिकार दिएर हुँदो रहेनछ, तर गाउँमा अधिकार पठाउनु पर्ने रहेछ, प्रदेशमा अधिकार पठाउनु पर्ने रहेछ। हामीले सिकेर आयौँ। दक्षिण एसियामा पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान कुनै पनि देशमा समयमा निर्वाचन भएर एउटा पार्टीले अर्को पार्टीलाई सत्ता हस्तान्तरण गर्दैन। नेपाल जस्तो युद्धबाट निस्किएको देशमा 50% भन्दा बढी देशले युद्धबाट निस्किएर सम्हाल्न नसकेर त्योभन्दा पनि भीषण गृहयुद्धमा फसेको छ। नेपाल कुनै पनि गृहयुद्धमा फसेको छैन, कहीँ फस्नेवाला पनि छैन। न नेपालमा कुनै धार्मिक युद्ध हुनेवाला छ, न कुनै जातीय हुनेवाला छ, न कुनै भाषिक। हामी सबै नेपालको राजनीतिले पनि, नेपालको समाजले पनि त्यति क्षमता प्राप्त गरिसकेको छ कि हामी सबै द्वन्द्वहरूलाई ग्रहण गर्न सक्छौँ, वहन गर्न सक्छौँ, हामी यसको व्यवस्थापन गरेर हिँड्ने क्षमता राख्छौँ। यो सब त्यस कारणले गर्दा यी हाम्रा सुखद पक्षहरू हुन्। अब यो कहीँ फर्केर जाँदैन। नेताहरूले बेला बेलामा आएर व्यवस्था डुब्न लाग्यो भन्नुहुन्छ, म त्यो पनि नभनौँ भनेर भन्छु। नेपालको प्रजातान्त्रिक अधिकार अब कसैले लाँदा पनि लाँदैन, लान पनि सक्दैन। यो आइसक्यो। अब यो प्रजातान्त्रिक, आर्थिक, सामाजिक, सांस्कृतिक हाम्रो अधिकार जमेर बस्यो। अब त्यसो भए हामी कहाँनिर चुकिरहेका छौँ त? हामी चुकिरहेको भनेको हाम्रो विकासको गति। आज हामी कम विकसित राष्ट्रबाट, अघि नै यहाँ तथ्य तथ्याङ्क प्रस्तुत गरिसक्नु भएको छ, हामीले धेरै प्रगति गरेका छौँ। तर आम नेपाली जनताले भनेको कुरा के हो भने प्रगति धेरै भयो तर पुगेन, हाम्रो विकास भयो तर पुगेन, विकासको गति पुगेन। यति गतिले विकास भएर हुँदैन। हामीलाई योभन्दा बढी विकास चाहियो, हामीलाई योभन्दा बढी प्रगति चाहियो, हाम्रो जीवनस्तर योभन्दा बढी उकासिनु पर्यो। यति कुरा भनेको न हो, यति कुरा हामीले पुर्याउन सक्नुपर्छ। हाम्रो अधिकारहरू जे प्राप्त भएको छ, यो अधिकारहरूलाई जोगाएर यो 80 देखि 90 सम्मको 10 वर्ष अब कुनै राजनीतिक लडाईँमा खेर फाल्ने होइन। यो 10 वर्षको नेपालले अभूतपूर्व प्रयोग गरेर यो 10 वर्षभित्रमा हाम्रो विकासको गतिलाई कम्तीमा पनि 4 गुणाले बढाउनु पर्छ। त्यो भनेको के हो? त्यो भनेको आज हाम्रो सडक बन्नलाई जति समय लाग्छ, त्यो सडक बन्न लाग्ने समयलाई कम्तीमा पनि 4 गुणाले घटाउनुपर्छ। तपाईँको महिनाको आम्दानी जति छ, यो 10 वर्षभित्रमा कम्तीमा तपाईँको आम्दानी 4 गुणाले बढाउनुपर्छ। तपाईँको शिक्षा र स्वास्थ्यमा अहिले जति खर्च हुन्छ, यो 10 वर्षभित्रमा तपाईँको खर्च कम्तीमा 4 गुणाले घटाउनुपर्छ। जहाँ घटाउनु पर्नेछ घटाउनुपर्छ, जहाँ बढाउनु पर्नेछ बढाउनुपर्छ। अर्थात् हाम्रो जीवनस्तर अहिलेको भन्दा पनि 4 गुणाले राम्रो भयो भन्ने कुरा यो 10 वर्षभित्रमा हामीले बनाउन सक्नुपर्छ। यसका निम्ति नेपाली काङ्ग्रेस पार्टी केही कुराहरूमा प्रष्ट हुनुपर्छ। पहिलो कुरा, हामी समयको महत्त्वको बारेमा प्रष्ट हुनुपर्छ। मञ्चमा बस्ने काङ्ग्रेस, तल बस्ने काङ्ग्रेस, सबै हामीले एउटा कुरा बुझ्नुपर्छ।
काङ्ग्रेस पार्टीले अहिले 2084 सालको बारेमा चर्चा गर्न पाउँदैन भन्ने मेरो तर्क हो। अहिले 2081 हो। हाम्रो देशको निर्वाचन प्रणालीको कारणले गर्दा कुनै एउटा पार्टीले मात्रै एक्लै चुनाव जितेर सरकार बनाउन सकिरहेको छैन। त्यो अझै पनि गाह्रो छ। कुनै न कुनै पार्टीसँग जोडिएर मात्रै हाम्रो सरकारहरू बन्छ। हामीले चुनावभन्दा अगाडि पनि अरू पार्टीसँग मिलेर पो सरकार बनाउन सकिन्छ कि भन्ने अभ्यास पनि गर्यौं। त्यो अभ्यास असफल साबित भइसक्यो। अस्ति भर्खर यहीँबाट हामीले काङ्ग्रेसका साथीहरूलाई रुख चिन्हमा मत हाल्न नलगाएर अरू चिन्हमा मत हाल्न लगायौं। अहिले त्यो मत न मत प्राप्त गर्नेले मतको इज्जत राख्न सकेका छन्, न हामी आफैले त्यसको जिम्मा लिन सकेका छौँ। त्यो पनि काम लागेन। त्यसो भए के हुन्छ? त्यसो भए चुनावपछि एउटा पार्टीले बहुमत ल्याउने नभएकोले अवस्थामा दुईटा पार्टी मिलेर सरकार बनाउँछ। अहिले काङ्ग्रेस र एमाले मिलेर बनाएको छ। काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार कहिलेसम्म चल्छ? 2084 सालसम्म चल्छ हामी भनिरहेका छौँ। अर्थात् हामीसँग कति समय बाँकी छ? 3 वर्ष समय बाँकी छ। यो 3 वर्ष देशको जिम्मा कसले लिने हो? जोसँग कुरा गरे पनि उसले के भन्छ? 2084 पछि देश बनाउँछु भन्छ। अनि 81, 82, 83 मा चाहिँ देश नबनेर के गरेर बस्नु त? संविधान बनाउनु पनि छैन, प्रजातान्त्रिक अधिकार पुनर्स्थापना गर्नु पनि छैन, कुनै आन्दोलन गर्नु पनि छैन, कुनै ध्वंस गर्नु पनि छैन। यो 3 वर्ष के गर्ने? अनि 3 वर्षको समय भनेको कम समय हो। बीपी कोइरालाले प्राप्त गरेको समय 18 महिना मात्रै होइन। नेपालमा सबैभन्दा सफल सरकार भनेर म गिरिजा प्रसादले नेतृत्व गरेको 48 सालको सरकारलाई भन्छु। त्यसमा मेरो कारणहरू छन्। त्यो सबैभन्दा सफल सरकार, त्यसले नेपालमा सबैभन्दा ठुलो आर्थिक रूपान्तरणको जग हालेको। त्यो सरकार जम्मा 3 वर्ष चलेको होइन। नेकपा एमालेको साथीहरूले सबैभन्दा गौरव गर्ने सरकार भनेको मनमोहन अधिकारीको सरकार जम्मा 9 महिना चलेको होइन। अनि अहिले हामीसँग 36 महिना छ, 3 वर्ष छ। 3 वर्ष, यो 3 वर्षको जिम्मा कसले लिने हो? त्यसैले नेपाली कम्तीमा, मलाई नेकपा एमाले के भन्छ मलाई थाहा छैन, तर म कम्तीमा काङ्ग्रेसको जिम्मेवार एउटा पदाधिकारी भएकोले म काङ्ग्रेसको साथीहरूलाई मेरो अपिल हो, यो 3 वर्ष नेपाली कङ्ग्रेसको लागि मिसन 84 होइन। यो 3 वर्ष काङ्ग्रेसको लागि भनेको मिसन गुणस्तरीय शिक्षा, मिसन गुणस्तरीय स्वास्थ्य, मिसन रोजगारी, यो 3 वर्षको हाम्रा मिसनहरू यो हुनुपर्छ। त्यसैले समय हामीले पाएका छौँ। 3 वर्षको लागि हामीले 7वटा प्रदेशमध्ये 3टा प्रदेशको मुख्यमन्त्री काङ्ग्रेस छ अहिले, 330वटा पालिकाको प्रमुख काङ्ग्रेस छ अहिले, 2660वटा वडाको वडा अध्यक्ष काङ्ग्रेस छ अहिले, हजारौंको संख्यामा काङ्ग्रेसका सदस्यहरू छन्। सङ्घको सबैभन्दा ठुलो पार्टी हो काङ्ग्रेस अहिले, नेपालको सबैभन्दा ठुलो पार्टी हो। केही समयपछि हाम्रो नेता काङ्ग्रेसको नेता पार्टीको तर्फबाट प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री अहिले हामीले बनाएको, केही समयपछि हामी आफै बनेर चलाउँछौँ। हाम्रो जिम्मामा छ अहिले, हामीले सम्हाल्नु पर्नेछ। यो समयको महत्त्व हामीले बुझ्नुपर्नेछ। त्यसपछिको दोस्रो कुरा भनेको सरकार। हामीले 3 वर्ष सरकार चलाउन पाउँदै गर्दा के कुरा बुझ्नुपर्छ भने 3 वर्षको समय यथेष्ट समय हो, तर सबै कुरा सरकारले गर्ने होइन। म आजको यहाँ आयोजक साथीहरूलाई हृदयबाट आभार प्रकट। तपाईँहरूले बडो आजको छानेर कार्यक्रम गर्नुभयो। हेर्नुहोस् त, आजको कार्यक्रममा त्यहाँ स्वास्थ्य सेवा निशुल्क छ, तर तरुल तपाईँले गएर निशुल्क खान पाउनुहुन्न। भर्खर मैले पनि पैसा तिरेर ठेकी किनेर ल्याएको। यहाँ हिमालजीले आज खाजा खुवाउँदिनँ भनेर भर्खर हामीलाई यहाँ अहिले भर्खर हरियो के सिमी के रौ मटर खुवाउनु भयो भर्खर। यहाँ पैसा तिरेर त्यो मटर पनि पैसा तिर्नुपर्छ, साग पनि पैसा तिर्नुपर्छ, तर स्वास्थ्य शिविरमा गएर निशुल्क सेवा लिन पाइन्छ। यो भनेको के हो? यो भनेको यही नै हो गर्ने भनेको। स्वास्थ्य बिमा सोचेको जस्तो भइरहेको छैन, यसलाई सोचेको जस्तो बनाउनु पर्नेछ। त्यसको परिकल्पना गरेर संसदमा यसै गरी उभिएर ऐन प्रस्तुत गर्दै गर्दा के भनेर प्रस्तुत गरिएको हो भने प्रत्येक नेपालीले आम्दानीको आधारमा थोरै पैसा तिर्छ, जोसँग आम्दानी छैन त्यसले 1 रुपियाँ पनि तिर्दैन, धेरै आम्दानी हुनेले धेरै पैसा तिर्छ। नेपालको राष्ट्रपतिले होस् कि नेपालको सानो एउटा पसल चलाएर बस्ने मान्छे होस् कि घरबार नभएको मान्छे होस्, नेपालमा कुनै पनि रोग लागेर अस्पतालमा उपचार गर्न जाँदै गर्दा उसले 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। स्वास्थ्य उपचार गर्नका लागि घर खेत कसैले पनि बेच्नु पर्दैन। मेरो छोराको क्यान्सर भएर उपचार भएन, मेरो आमाको आँखाको उपचार भएन भनेर रुवावासी गरेर कोही पनि हिँड्नु पर्दैन। कम्तीमा पनि राज्य यतिको हुनुपर्छ। सबै नेपालीका छोराछोरीहरू, सबै नेपालीका छोराछोरीहरूले फरक फरक विद्यालयमा पढ्छन्, तर सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्नु पाउनुपर्छ। यो राज्यको जिम्मेवारी हो, सरकारले यसलाई हेर्नुपर्छ।
बाँकी रहेको कुराहरू भनेको सबै व्यक्तिले गर्छ, नागरिकले गर्छ भनेर विश्वास गर्नुपर्छ। हेर्नुहोस् त, कुनै बेला कस्तो बेला थियो, पाल्पाको ढाका टोपी देशैभरि सबैले मन पराउँछ। पाल्पाको ढाका टोपी देशैभरि सबैले मन पराउने भनेर अब ढाका टोपी उत्पादन गर्ने कारखाना सरकारले खोल्छु भनेर कारखाना खोल्यो भने त्यो कारखाना चल्दैन, किनकि सरकारले टोपी बनाउने कारखाना चलाएर चल्दो रहेनछ भन्ने कुराको अनुभव संसारभरिको सरकारले गरे। कुनै बेला नेपालमा सरकारले जुत्ता बनाउँथ्यो, कुनै बेला नेपालमा सरकारले कागज बनाउँथ्यो, कुनै बेला नेपालमा सरकारले चिनी उत्पादन गर्थ्यो, कुनै बेला नेपालमा सरकारले टायर उत्पादन गर्थ्यो। अहिले पनि गाउँ गाउँमा कम्युनिस्ट पार्टीको साथीहरू आएर के भनिदिनुहुन्छ, हेर हेर काङ्ग्रेसका मान्छेहरू उद्योग बेचेर आएको। अहिले पनि ठाउँ ठाउँमा पुरानो वालहरूमा देखिन्छ, भित्ताहरूमा देखिन्छ, उद्योग बेचेर आएको, उद्योग बेचेर आएको भनेर। तर नेपालमा पटक पटक कम्युनिस्ट पार्टीले सरकार चलायो नि त, एमाले चलायो, माओवादीले चलायो, एमाले र माओवादी मिलेर पनि चलाउनु भयो। तर आजसम्म नेपालमा कुनै पनि कम्युनिस्ट पार्टीले सरकार चलाएको बेलामा कुनै पनि कम्युनिस्ट पार्टीको सरकारले एउटा पनि कपडा बनाउने उद्योग खोल्यो, जुत्ता बनाउने उद्योग खोल्यो, सियो चिनी बनाउने उद्योग खोल्यो, टोपी बनाउने उद्योग खोल्यो? खोलेन नि। तर सधैँभरि मञ्चमा आएर काङ्ग्रेसले उद्योग बेच्यो, उद्योग बेच्यो भनेर किन भन्यो त? किन काङ्ग्रेसको मान्छेले जवाब फर्काउनै आउँदैन? त्यही भएर भन्यो। बाँसबारी छाला जुत्ता कारखाना भन्ने कुनै बेला सरकारले चलाउँथ्यो। सरकारले उद्योग चलाएको बेलामा जतिखेर काङ्ग्रेसको सरकार 48 सालमा बन्यो, त्यो बेलामा सरकारको ढुकुटीमा देशभरिबाट उठ्ने पैसा जम्मा 12 अरब रुपियाँ मात्रै थियो। त्यो 12 अरब रुपियाँमा पनि 1 अरब रुपियाँ जुत्ता, कागज, लुगा, लत्ता कपडा बनाउने फ्याक्ट्रीमा सरकारले चलाएको फ्याक्ट्री घाटामा गएको हुनाले गर्दा सरकारको ढुकुटीबाट ती फ्याक्ट्रीहरूलाई पैसा दिनु पर्थ्यो। त्यसैले यस्तो काम सरकारले गर्ने होइन। सरकारको काम त स्वास्थ्य चौकी खोल्ने हो, सरकारको काम त विद्यालय क्याम्पस चलाउने हो, सरकारको काम त सडक बनाउने हो। यस्तो काम त निजी क्षेत्रलाई छाडिदिनुपर्छ भनेर काङ्ग्रेसको सरकारले निर्णय गर्यो। अहिले नेपालमा कति जुत्ता बन्छ थाहा छ? अहिले नेपालीहरूले वर्षको जुत्ता कति लगाउँछन्? तपाईँ मैले लगाउने सबै जुत्ता जोड्दाखेरि वर्षको हामीलाई 10 करोड जोर जुत्ता चाहिन्छ। 10 करोड जोर। 10 करोड जोर जुत्ता मध्ये नेपालमा नेपाली कम्पनीको फ्याक्ट्रीको उत्पादन गर्ने क्षमता 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता छ अहिले, 17 करोड। त्यो मध्ये करिब करिब 6.5 करोड 7 करोड त नेपालको फ्याक्ट्रीको उत्पादन तपाईँ हामी लाउँछौँ। 1-1.5 करोड बाहिरबाट आउँछ, 1-1.5 करोड चाहिँ चोरी भएर आउँछ। नेपालले वर्षको 50 लाख जोर जुत्ता अहिले भारतमा बेच्छ। अब नेपालले त के सोच्नु पर्ने हो? सरकारले आफू जुत्ता सिलाउन जाने हो होइन, उसले त के सोच्ने हो भने त्यो 50 लाख बेचेको जुत्ता भारतलाई बेचिरहेको ठाउँमा 5 करोड जोर जुत्ता बेच्न सक्ने कसरी बनाउने होला, के गरिदियो भने बन्छ होला भनेर सोच्ने होला नि त। ठिक त्यो बेलामा नेपालमा कसले विद्युत उत्पादन गर्थ्यो? जम्मा नेपाल विद्युत प्राधिकरणले विद्युत उत्पादन गर्थ्यो। काङ्ग्रेसको सरकारले ए बिजुली उत्पादन गर्ने काम त सरकारले मात्रै गर्ने हो भनेर बसेको भए आज यहाँ भर्खर विद्युतीकरण भइरहेको रहेछ, मैले आएर थाहा पाएँ, अहिले चर्चा गरौँला। तर देशभरि अहिले उज्यालो भयो, उज्यालो भयो, उज्यालो भयो भनेर जुन हामी भन्छौँ नि, त्यो उज्यालो भएको कसले गर्दा भएको? त्यो उज्यालो भएको आम नेपाली जनताहरूले ब्याङ्कमा पैसा राखे, त्यो पैसा ब्याङ्कले ऋण दियो, ऋण बोकेर कुनै नेपाली नागरिकले म जलविद्युत बनाउँछु भनेर ब्याङ्कबाट ऋण लिएर गयो, खोलामा गएर जलविद्युत बनायो। त्यो निजी क्षेत्रले बनाएको जलविद्युतको कारणले गर्दा आज तपाईँ हाम्रो घरमा बत्ती बलिरहेको छ। म अहिले यहाँबाट फर्केर भैरवा एयरपोर्टमा गएर बुद्ध एयरको वा श्री एयरको कुनै एयरलाइन्सको प्लेनमा चढेर काठमाडौँ जाने हो। नेपालमा हवाईजहाज चलाउने काम सबै सरकारले मात्र गर्ने भएको भए अहिले नेपालमा भएको हाम्रो एयरलाइन्स घाटामा गयो अनि निजी क्षेत्रले धमाधम एयरलाइन्स खोल्दै जाँदैन थिए। अर्थात् काङ्ग्रेसको सरकारले के गर्यो? काङ्ग्रेसको सरकारले भन्यो कि देश बनाउने भनेको सरकारले धेरै गरेर देश बन्ने होइन। हेर्नुहोस्, सरकारले जहाँ गर्ने हो त्यहाँ गरेर मात्रै हो। शिक्षामा गर, स्वास्थ्यमा गर, अरू बाँकी मान्छेले काम गर्न छोडिदियो। त्यो निजी क्षेत्र भनेको के हो? यो ठेकी बनाउने निजी क्षेत्र हो। अहिले भर्खर मलाई यहाँ चाहिँ मटर बेच्ने पनि निजी क्षेत्र हो, साग बेच्ने पनि निजी क्षेत्र हो। के गर्ने होला, के गर्यो भने हाम्रो यो यी सबै मानिसहरूको आम्दानी बढ्छ होला, आय बढ्छ होला, यो सोच्ने होला नि त। अहिले ठ्याक्कै त्यही बेला आयो, फेरि एकपल्ट सोच्ने बेला आयो।
हेर्नुहोस् त, अहिले भारतमा तपाईँहरूमध्ये कतिजना भर्खर गएर आउनुभएको होला, जसले पनि भारतको सडकको चर्चा गर्छ। भारतको सडक बन्यो भनेर चर्चा गर्दै गर्दा हामी के ख्याल गर्दैनौँ? भारतको त्यो सबै सडक सरकारले बनाएको होइन। जसरी हिजो हवाईजहाज सरकारले उडाउने होइन, निजी क्षेत्रले उडाउँछ, जुत्ता सरकारले बनाउने होइन भनेको जस्तै अब बिस्तारै के आएको छ, सडक पनि सरकारले बनाउने होइन, सरकार पनि सडक पनि मजाले छोडिदिए हुन्छ, एयरपोर्ट पनि सरकारले चलाउनु पर्छ भन्ने छैन, मजाले छोडिदिए हुन्छ। अहिले हामी के गर्ने कोसिस गरिरहेका छौँ? केही त्यस्ता क्षेत्रहरू छन् जुन क्षेत्रमा सरकारले मद्दत गरिदियो भने थुप्रै नेपालीहरूले नेपालभित्रै बसेर काम पाउने अवस्था हुन सक्दछ, खास गरिकन सूचना प्रविधिको क्षेत्रमा। सूचना प्रविधिको क्षेत्रमा हेर्नुहोस्, अहिले काठमाडौँमा, पोखरामा, विराटनगरमा यति धेरै केटाकेटीले काम गरिरहेका छन्, नेपालमा बसेर विदेशको काम ल्याएका छन्, महिनाको हजारौं सयौं मान्छेलाई रोजगारी सृजना गरेका छन्। अलिकति उनीहरूलाई मद्दत गरिदियो भने उनीहरूले संसारभरिको काम खोजेर नेपाल ल्याउन सक्ने अवस्था बन्न सक्छ। उनीहरूलाई मद्दत कसरी गर्ने होला, कहाँनिर मद्दत पुर्याउने होला, हामीले सोच्ने बेला यो। हजारौंको संख्यामा साना किसानहरू छन्। हामीले सोच्ने कुरा के हो भने नेपालले वर्षको करिब करिब 4 खरब रुपियाँको दाल, चामल, साग, हामीका चाहिने मकै, भटमास सबै बाहिरबाट किनेर ल्याउँछ। हामी कुखुराको मासुमा आत्मनिर्भर छौँ, तर कुखुराको मासु उत्पादन गर्नको लागि दाना बनाउनु पर्छ। दाना बनाउन मकै र भटमास चाहिन्छ। मकै र भटमासको लागि करिब करिब 8 अरबको मकै, 7 अरबको भटमास हामी भारतबाट किनेर ल्याउँछौँ।
छेक्के छैन। ल ल
15 अरब रुपियाँको त मकै र भटमास ल्याउँछौँ हामी।
ल ल ल,
अनि हामी के गरिरहेका छौँ? हामी सबैजना के भनिरहेका छौँ भने हाम्रा केटाकेटीहरू विदेश गए भनेर हामी भनिरहेका छौँ।
बसेर त हुन्न के, बसेर त हुन्न के, छेक्के छैन के, मैले मिलाउँछु।
यहाँ आज पनि चर्चा भयो यसका बारेमा केही नेताहरूले अझ थप प्रश्न पनि पार्नु भएको छ।
ल ल ल,
अहिले नै भरत दाईले भुटानको उदाहरण दिनुभयो। छिमेकमा भुटान भन्ने देश छ। भुटान भन्ने देशमा संसारमा सबैभन्दा कम भ्रष्टाचार हुने एसियाको देशमा 1 नम्बरमा सिङ्गापुर पर्छ एसियामा, 2 नम्बरमा भुटान पर्छ। तपाईँ र मेरो महिनाको जति, वर्षको जति आम्दानी हुन्छ, तपाईँ र मेरो आम्दानी भन्दा करिब 3 गुणा बढी भुटानको नागरिकको आम्दानी हुन्छ। तपाईँ भुटान गयो भने देख्नुहुन्छ, यति सफा देख्नुहुन्छ, यति राम्रो देख्नुहुन्छ। अबको 10-15 वर्षमा आहा नेपाललाई भुटान बनाउन पाए पनि हुन्थ्यो, तपाईँ मलाई जो गए पनि लाग्छ हामीलाई, त्यति राम्रो त्यति देखिन्छ। तर त्यो भुटानमा अहिले त्यहाँको प्रधानमन्त्रीले अस्ति भर्खर अन्तर्वार्तामा उनी के भन्दै थिए, तिम्रो देशको सबभन्दा ठुलो समस्या के हो भनेर सोध्दै गर्दा उनी के भन्दै थिए भने मेरो देशमा युवा अडिएन।
लाइभ भइरह के, लाइभ भइरह,
अघि उहाँले भनेको जस्तै 40,000 मान्छे त अस्ट्रेलिया गइसके, मेरो केटाकेटी भुटान बस्नै चाहँदैन, किन बस्न चाहँदैन भनेर सोध्दै गर्दा किनकि भुटानभन्दा अस्ट्रेलियामा उसलाई बढी अवसर छ, भुटानभन्दा अमेरिकामा उसलाई बढी अवसर छ, भुटान बस्नै चाहँदैन। तपाईँ हामीलाई के लागिरहेको छ? तपाईँ हामीलाई के लागिरहेको छ भने ओहो देश गयो, बर्बाद भयो, भ्रष्टाचार भयो, नेताहरूले सब खत्तम गरे, डुबाए, त्यस कारणले गर्दा हाम्रा केटाकेटी सब बाहिर गए भनेर हामी रुवाबासी गरेका छौँ। अनि एउटा मान्छे आउँछ, मुठी कस्छ, बाहिर गएको मान्छेलाई म डोकोमा हालेर ल्याउँछु, ट्रकमा हालेर ल्याउँछु, स्टिकर टाँसेर ल्याउँछु भनेर भाषण गर्छ।
लाइभ मिलाउनु पर्ने, लाइभ मिलाउनु परेन, त्यसै आएर हुन्छ।
त्यसपछि युट्युबमा आयो, हेऱ्यो, भिडियो हेऱ्यो, ताली बजायो, हो भने नाच्यो, उफ्रियो, हो कि हो कि भनेर
ओहो, यहाँ लाइभ मिस्टेक भयो नि।
गलत। हामी अझै पनि गहिराइमा पुग्न सकिरहेका छैनौँ।
के छेकिन्छ, केही छेकिन्न, के छेकिन्छ?
हेर्नुहोस् त, यो पहाडमा यहाँ धेरै अग्रजहरू हुनुहुन्छ।
मान्छे हेर्ने नै कुरा सुन्ने हो नि त,
यहाँको अग्रजले तपाईँको नाति नातिनीलाई अहिले भर्खर म चाहिँ तलबाट गाडी चढेर आएको, आजै म काठमाडौँ पुग्छु, रात बेलुका राति म काठमाडौँ पुग्छु र भोलि बिहान 8 बजे मेरो क्षेत्रमा एउटा कार्यक्रम छ, म कार्यक्रममा सहभागी हुन्छु।
होइन? मान्छे त हेरिसक्यो म अघि।
भोलि एक दिन काठमाडौँ बसेर पर्सि म विराटनगर गएर विराटनगर फर्किन्छु, निको पर्सि बिहान म सुर्खेत उडेर त्यही दिन सल्यान गएर रोल्पा प्युठान गएर म काठमाडौँ फर्किन्छु। यो कल्पना गर्न सकिन्थ्यो? तपाईँको पूर्व खोला आउने क्रममा, आजभन्दा केही वर्ष अगाडिको पूर्व खोला आउने क्रमको हामी सबै कुरा हेऱ्यौँ भने हामी कुन अवस्थामा छौँ यो कल्पना गर्न सकिन्थ्यो?
यता सबै छेकिन्छ, हामीलाई छेकियो नि त, अब के गर्ने? अब मलाई यहाँ छेक्यो, के गर्ने?
कुनै पनि कुरा कल्पना गर्न सकिने कुराहरू थिएन नि। तर पहाडमा म देशभरि घुमिरहेको छु अहिले। देशभरि पहाडमा बाटो पुगेको छ, आँगनमा गाडी पुग्छ, तर मान्छे पहाडमा बसिरहेको छ। मेरो बा सोलुखुम्बुबाट 6 दिन हिँडेर काठमाडौँ आउनुभयो, बाले सुनाउनुहुन्छ। त्यो पनि किन आउनुभएको भन्दा पढ्नको लागि आउनुभयो, घिउ बोकेर आउनुभएको, घिउ चामल बोकेर आउनुभएको। मेरो आमाले कति पढ्नुभएको सोधेन, मेरो आमाले 1 2 3 भन्नुहुन्छ। किन भनेको चाहिँ आमा मामाको गएको स्कुल कहिले एक कक्षामा छिर्नु हुँदो रहेछ, कहिले 2मा, कहिले 3मा, कहिले 1 पनि पढेको, 2 पनि पढेको, 3 पनि पढेको, अन्तिममा के पनि नपढेको भयो। आमाले पढ्नै पाउनु भयो। मेरो बा र आमा सोलुबाट बसाइसराई गरेर आएको काठमाडौँ।
मैले सोध्छु, त्यो बेलाको दुःखहरू बताउनुहुन्छ। अहिले सोलुमा हाम्रो पिता पुर्खाको घर भएको ठाउँमा गाउँमै घरमै आँगनमै गाडी पुग्छ। 6 दिन हिँडेर पहिला काठमाडौँ आयो। पहाडमा कोही पनि बस्दैन, पहाडको सबै मान्छे तल झरेको झरेछ। यसलाई कसरी बुझ्ने? यो अहिलेको यो यथार्थलाई हामीले कसरी बुझ्ने? यसलाई कसरी गाली गलोज नगरौँ। मैले जसरी बताएँ, भुटानमा मान्छे त्यति सफलता प्राप्त गर्दै गर्दा पनि भुटानमा मान्छे बसिरहेको छैन, भुटानबाट मान्छे बाहिर गइरहेको छ। पहाडको मान्छे मधेस गइरहेको छ, मधेसको मान्छे काठमाडौँ गइरहेको छ, काठमाडौँको मान्छे विदेश गइरहेको छ। संसारभरि यो रीत चलिरहेको छ। यो रीत चलिरहेको बेलामा हाम्रो देशलाई अबको 10 वर्षभित्रमा अघि मैले भनेको 4 गुणा आम्दानी बढाउने कुराको लागि ती बाहिर गएका केटाकेटीको क्षमतालाई पनि कसरी प्रयोग गर्ने होला, यो पो सोच्नुपर्ने होला त। 4 खरब रुपियाँको नेपालले मकै, भटमास, धान, चामल किन्छ भने हाम्रा यहाँको मान्छेले सक्खर पनि लगाएका छन्, यहाँका मान्छेले तरुल पनि लगाएका छन्, यहाँको मान्छेले मटर पनि लगाएका छन्, यहाँका मान्छेले साग पनि लगाएका छन्। नेपालभित्रै मान्छेहरूले स्याउ पनि उमार्छन्, केरा पनि उमार्छन्, सुन्तला पनि उमार्छन्, मकै, भटमास, फापर, कोदो त उमार्ने नै भए। तर 4 खरबको नेपालले किनेर खान्छ। त्यो किनेर खाने कुरालाई कसरी घटाउने होला? हाम्रो यहीँको उत्पादनले बढी बजार पाउने अवस्था कसरी बनाउने होला? हाम्रा केटाकेटी बाहिर गएका छन्, तिनले कमाएर पैसा पठाएका छन्, त्यो पैसा हाम्रो ढुकुटीमा आएको छ। नेपालको इतिहासमा नेपालको ब्याङ्कमा यति पैसा कहिले पनि थिएन, तर पैसा ब्याङ्कमा गएर जम्मा भएर बसेको छ, बजारमा पैसा आएको छैन। बजारमा त्यो पैसा चलाउने कसरी बनाउने होला? हाम्रा केटाकेटीले नेपालभित्रै बसेर राम्रो आम्दानी गर्न सक्ने अवस्था कसरी निर्माण गर्ने होला? हामीले अहिले चिन्तन गर्नुपर्ने कुरा यो होला, हामीले अहिले छलफल गर्नुपर्ने कुरा यो होला, बहस गर्नुपर्ने कुरा यो होला, र हामीले गर्ने पनि यही नै हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले समाजमा भएको अहिलेको नकारात्मकतालाई चिरेर तथ्य, तर्क र प्रमाणका आधारमा समाजभित्र बहस चलाएर आजको जुन तपाईँहरूले विषय छान्नु भएको छ, डेमोक्रेसी टु डेभलपमेन्ट। अब नेपालको जम्मा एउटा एजेन्डा छ, विकास मात्रै नेपालको एजेन्डा हो। काङ्ग्रेसको कोही पनि दुश्मन छैन, काङ्ग्रेसको कोही पनि दुश्मन छैन नेपालमा। मैले अन्य कुनै पार्टीलाई होच्याएर भनेको होइन, तर एउटा कम्युनिस्ट पार्टीलाई टिक्नको लागि, बाँच्नको लागि, आफ्नो राजनीतिक कर्म गर्नको लागि कोही न कोही दुश्मन चाहिन्छ। त्यसैले तपाईँले कम्युनिस्ट पार्टीको कुनै पनि यो अधिवेशनको पत्रहरू हेर्नु भने के देख्नुहुन्छ भने अन्य पार्टीको बारेमा धारणा भनेर लेख्नुहुन्छ। यो पटकको महासमितिको बैठकमा पनि त्यो कुरा आएको थियो।
तपाईँ जानु त्यहाँ, म सर्दैन कि हल्लिन्छ हल्लिन्छ, तपाईँ जानु।
यो पटकको महासमितिमा मैले र विश्वप्रकाश शर्माले सल्लाह गरेर छोडिदिउँ, अबदेखि यो नलेख्ने। अब हाम्रो कोही पनि दुश्मन छैन, हामी अरू पार्टीको बारेमा यो त्यो टिप्पणी पनि नगर्ने। जम्मा नेपाली कङ्ग्रेसको आजको दिनको नेपाली कङ्ग्रेसको दुश्मन भनेको वा नेपाली कङ्ग्रेसलाई समाप्त गर्न खोजेको कुरा भनेको जम्मा एउटा कुरा छ, हामी नेपालबाट गरिबी समाप्त गर्न चाहन्छौँ। हामी नेपालको प्रत्येक मान्छेलाई सम्मानित बनाउन चाहन्छौँ। मान्छेको सम्मान केले हुन्छ? तपाईँले बोल्न पाउनुभयो भने, तपाईँले लेख्न पाउनुभयो भने, तपाईँले आफ्नो धर्मको अभ्यास गर्न पाउनुभयो भने, तपाईँले आफ्नो भगवानको पूजा गर्न पाउनु, तपाईँले आफ्नो भाषा बोल्न पाउनुभयो भने तपाईँले त्यो सम्मान पाउनुहुन्छ। तर त्यतिले मात्र सम्मान पुग्दैन। तपाईँको भान्सा चल्नुपर्छ, तपाईँको चुलो बल्नुपर्छ, तपाईँको खल्तीमा पैसा हुनुपर्छ। तपाईँको खल्तीमा पैसा भयो, तपाईँले त्यो पैसाले तपाईँको आम्दानी भयो, तपाईँले मन चाहेको कुरा गर्न पाउनुभयो। हामी नेपाली समाज हो, नेपाली समाजमा हामी परिवारसँग जोडेर बस्न चाहन्छौँ। जापान, अमेरिका जस्ता थुप्रै सोसाइटीहरू छन् जहाँ 18 वर्ष पुगिसकेपछि आफ्नो छोराछोरीहरू घरबाट निस्किएर नयाँ घर सुरुवात गरेन भने आमा बाउले छोराछोरी बिग्रे भन्न ठान्छन्, मेरो छोराछोरी सकिए भन्न ठान्छन्। जापानमा त फङ्सनै हुन्छ, 18 वर्ष पुगेपछि सबै नुहाइधुवाइ गरेर छोराछोरीलाई आजदेखि घरबाट जाऊ भन्ने। हामीका छोराछोरीले बाबाआमालाई छोडेर गयो भने हामीलाई के लाग्छ? हाम्रो एउटा समाज छ, हाम्रो एउटा मान्यता छ, हाम्रो एउटा परम्परा छ। हामी सकेसम्म आफ्नो परिवारसँग जोडिएर बस्न चाहन्छौँ, टाँसिएर बस्न चाहन्छौँ, आफ्नो बाबाआमाको हेरचाह गर्न चाहन्छौँ, आफ्नो छोराछोरी हेर्न चाहन्छौँ। यी सबै मानिसहरूको त्यसका निम्ति हाम्रो खल्तीमा हामीलाई पैसा चाहिन्छ, आम्दानी चाहिन्छ। हाम्रो आम्दानी बढ्नुपर्नेछ। देशको ढुकुटीमा धेरै पैसा भएर होइन, तपाईँको खुत्रुकेमा धेरै पैसा हुनुपर्छ। काङ्ग्रेस तपाईँको खुत्रुकेको पैसा बढाउन चाहन्छ। काङ्ग्रेस यो हामी गरिबीको नाममा धेरै राजनीति गर्यो, हेर्नुहोस् हामीले एकदम धेरै गर्यौँ। हामी गरिबी बेचेर त्यसको आधारमा मानिसलाई क्रान्तिका निम्ति रोमाञ्चित गरेर गरेको राजनीति हामीले धेरै देख्यौँ। यसले हामीलाई कहीँ पनि पुऱ्याएन। अब हामीले गर्ने भनेको राजनीति पनि त्यसमै गर्ने हो, छलफल पनि त्यसमै गर्ने हो, राजनीति गर्ने भनेको सङ्गठन त्यसमै गर्ने हो, त्यसमै एउटा विचार निर्माण गर्ने हो, त्यसमै काम गर्ने हो। त्यो भनेको के हो भने 2007 सालबाट सुरु भएको प्रजातान्त्रिक आन्दोलनले 81 सालसम्म आइपुग्दै गर्दा यहाँ लिएर आयो। आज साथीहरूले चर्चा गर्नुभयो, महिलाको कुरा आयो, दलितको कुरा आयो, जनजातिको कुरा आयो, सबै जात जाति भाषाभाषी सबैको कुरा आयो। यो यसलाई जोगाउने हो। अब हाम्रो बिचमा भएको विभेदलाई घटाउने हो, असमानतालाई घटाउने हो, तर एउटै कुरा बढाउने हो, हाम्रो आय बढाउने हो, हाम्रो आम्दानी बढाउने हो, हाम्रो कमाई बढाउने हो। हामी अहिलेको भन्दा बढी वर्ष गर्ने हो, राजनीति त्यसकै लागि गर्ने हो। तपाईँको त्यो आर्थिक क्षमता बढायो भने बल्ल हामीले प्राप्त गरेका राजनीतिक अधिकारहरू सुरक्षित रहन्छ। यत्रो वर्ष आन्दोलन गर्यो, हजुरबाउ पनि लडे, बा पनि लडे, आमा पनि लडिन्, अहिले बल्ल आएर सबै अधिकार प्राप्त भएको छ। अनि बिस्तारै हामी के भन्न थालेका छौँ भने देश गयो गयो, बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो, अब एउटा नयाँ चमत्कार हुनुपर्छ, यो व्यवस्था पनि काम लागेन, त्यो पनि काम लागेन, अब यो खारेज गर्नुपर्छ, त्यो खारेज गर्नुपर्छ, यो भएन त्यो भएन भनेर भन्यो भने अर्को एउटा पुस्ता गयो, फेरि अर्को 10 वर्ष 15 वर्ष गयो। कहीँ कतै पनि यो गल्ती हुने ठाउँमा नेपाली समाजलाई जान नदिने जिम्मेवारी हाम्रो नेपाली काङ्ग्रेस पार्टीको, हामीले गर्नुपर्नेछ, हामीले सम्हाल्नुपर्नेछ। यसका निम्ति जो साथीले जिम्मा लिनुभएको छ, मेरो आग्रह छ, गाउँपालिकाको जिम्मा लिएको साथीले गाउँपालिकामा काम गर्ने, वडामा जिम्मा लिएको साथीले वडामा काम गर्ने, इमान्दारितापूर्वक काम गर्ने। र प्रत्येक साथीले के सोचेर काम गर्ने हो भने भगवान साक्षी छ, हामी सबै भगवान मानिसहरू छौँ। हामी यत्रो धेरै सनातन धर्म मान्ने मानिसहरू भएको ठाउँमा, यति धेरै विविधताहरू भएको ठाउँमा हामी सबै फरक फरक अरू अरू धार्मिक आस्था राखेका मानिसहरू पनि छौँ। हामी सबै के कुरा विश्वास गर्छौँ भने हामीले गरेका कामहरू कोही पनि लुकेका कामहरू छैन। सार्वजनिक पदमा बसेर, सार्वजनिक ओहदामा बसेर जो व्यक्तिले सार्वजनिक सम्पत्तिको एक रुपियाँ पैसा पनि आफ्नो वा परिवारको हितका निम्ति प्रयोग गर्छ, त्योभन्दा ठुलो आधुनिक समाजमा भन्ने गरेको अपराध, हामीले हाम्रो धार्मिक मान्यताको आधारमा भन्ने गरेको पाप, त्योभन्दा ठुलो अर्को केही पनि छैन। त्यो चाहे त्यो वडा अध्यक्ष होस्, चाहे त्यो वडा सदस्य होस्, चाहे त्यो गाउँपालिकाको अध्यक्ष होस्, चाहे सांसद होस्, मन्त्री होस्, प्रत्येकले त्यो आफूले संकल्प गर्ने कुरा पनि त्यही हो, सोच्ने कुरा पनि त्यही हो। म सबैभन्दा ठुलो जिम्मेवारीमा छु। मैले अरूभन्दा अझै बढी म चनाखो भएर मैले काम गर्नुपर्छ। एउटा पनि गल्ती कमजोरी मैले गर्न पाउँदिनँ, जानी जानी त मैले गर्नै पाउँदिनँ। त्यसैले म त काङ्ग्रेसको साथीलाई देशभरि गएर यही कुरा भनिरहेको छु। म तपाईँको पार्टीको महामन्त्री हुँ, तपाईँले मलाई माया गरेर बनाउनु भयो। मैले यदि मैले गरेको राजनीतिक कामका आधारमा राज्यले, समाजले, अरू कुनै पार्टीले मलाई दुःख दिन्छ भने त्यो बेलामा तपाईँ मेरो परिवारको सदस्य, तपाईँले मलाई जोगाउन आउनुपर्छ। तर म गगन थापा भएर तपाईँबाट निर्वाचित भएर गएर तपाईँले दिएको मतका आधारमा ताकत प्राप्त गरेर गएर मैले कुनै कुकर्म गर्छु, गलत काम गर्छु, मेरो वा मेरो परिवारका हितका निम्ति हुने कुनै काम गर्छु, मेरो धन सम्पत्ति बढाउने काम गर्छु भने त्यो बेलामा मैले गरेको गल्तीको भारी गाउँमा बसेको पार्टीको एउटा क्रियाशील सदस्यले बोक्नु हुँदैन। तपाईँले मेरो भारी बोक्नु पर्दैन। काङ्ग्रेसको सभापति होस् कि काङ्ग्रेसको महामन्त्री होस् कि मन्त्री होस् कि प्रधानमन्त्री होस् कि, यदि उनले कानुनको उल्लङ्घन गर्छ, कुनै पनि सार्वजनिक अपराध गर्छ, खराब काम गर्छ भने उनले दण्ड पाउनै पर्छ। विधिको शासन भनेको यही हो। प्रजातान्त्रिक हाम्रो नेताहरूले प्रजातान्त्रिक यात्रा त्यही भएर प्रारम्भ गरेको। राणालाई कानुन लाग्दैन थियो, रैतीलाई कानुन लाग्थ्यो। यो व्यवस्था चाहिँदैन भनेर खारेज गरेर आएको होइन। अहिले कुनै पार्टीको ठुलो मान्छे भयो, नयाँ पार्टीको होला, पुरानो पार्टीको होला, ठुलो होला, सानो होला, दाहिने होला, देब्रे होला, जोसुकै होला, लोकप्रिय होला, शक्तिशाली मान्छे होला, कोही मानिस पनि यदि कसैले गल्ती गर्छ भने त्यो शक्तिमा भएको मान्छेले त अझ बढी उसले त्यो भित्रको दण्ड पाउनुपर्छ भन्ने मान्यताका आधारमा पार्टीका साथीले तल काम गर्नुपर्नेछ। यो 3 वर्षको समय हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण समय हो। मैले साथीहरूलाई भन्ने गरेको छु, अर्को चुनावमा काङ्ग्रेसको मान्छे कोही पनि साथी जहाँ निर्वाचित भएको छ, हाम्रो यहाँ पाल्पाको सदरमुकामको मेयर साहब हुनुहुन्छ, रामपुरको मेयर साहब हुनुहुन्छ, अरू साथीहरू यहाँ हुनुहुन्छ, यहाँ हाम्रो बिरुवार दाई हुनुहुन्छ, निमाजी, हामी निर्वाचित भएका जनप्रतिनिधि थुप्रै छौँ, म छु, हामी सबै छौँ। हामी कसैले पनि अर्को पटक कोही चुनावी क्षेत्रमा जान्छौँ, कोही वडामा जान्छौँ, कोही नगरपालिकामा जान्छौँ, हामी कसैले पनि अर्को चुनावमा घोषणा पत्र लिएर जाने होइन। अर्को चुनावमा हामीले परिणाम पत्र लिएर जाने हो, रिपोर्ट कार्ड लिएर जाने हो। यो 5 वर्षमा मैले यो यो काम गरेँ भनेर जाने हो। अर्को 5 वर्षको लागि भोट माग्न जाने हो। धेरै कुरा गर्नै पर्दैन नि। हाम्रो रामपुरमा के भइरहेको छ, त्यो रामपुरमा भइरहेको कामको हाम्रो फेरिस्त जनताले देखेकै छन्। रामपुरमा भएको कामलाई पूर्व खोलासँग भएको मतको कामको तुलना अर्को पटक यहाँको जनताले गर्छन्। अर्को पटक त यहाँ रुख चिन्हमा आएर ढ्याप ढ्याप छाप लाउने कुरा त लगायो। हामीले धेरै कुरा भन्नै पर्दैन। रामपुरमा गरेको काम देखाउने हो, पुर्बखोलामा गरेको काम कति तल, रामपुरमा गरेको काम कति माथि हुन्छ, त्यसको तुलनाका आधारमा यहाँको जनताले काङ्ग्रेसलाई मत नदिएर मैले कहाँनिर म कहाँ कमजोरी भएछ भन्ने कुरा उनले महसुस गर्ने अवस्था हाम्रो बन्छ। त्यो विश्वासका साथ हामीले काम गर्ने। त्यसै सिङ्गो काङ्ग्रेस पार्टी अब केमा होमिने हो भने पार्टी सङ्गठनको काम आफ्नो ढङ्गले गर्दै जाउँ। पार्टीको बारेमा पनि धेरै हेर्नुहोस्, म अहिले काङ्ग्रेसको महामन्त्री छु, पार्टीका यहाँ सभापति महामन्त्री थुप्रै साथीहरू यहाँभित्र हुनुहुन्छ। हामी फरक फरक जिम्मामा छौँ। अहिले पनि मैले भने हामी सबै जिम्मेवारीको कुरा मात्रै हो। 15औं महाधिवेशन आउनु अझै केही समय बाँकी छ। हामी यो दिन रात पार्टीका आन्तरिक कुरामा नअल्मलिनुहोस्, छोडिदिनुहोस्। पार्टीको 15औं महाधिवेशनमा के हुन्छ भनेर मलाई साथीहरू सोध्नुहुन्छ। 15औं महाधिवेशनमा के हुन्छ भने 15औं महाधिवेशन भव्यतापूर्वक सम्पन्न हुन्छ। चुनाव हुन्छ, एउटा मान्छे सभापति भएर आउँछ, आफ्नै पार्टीको आउने, जिम्मा पाए कोही मान्छे जिम्मा लिन्छ। अर्को अधिवेशनमा मलाई पार्टीको साथीहरूले तँ यो पटक तैँले जिम्मा लिनु पर्दैन, त्यो कुनामा गएर वडामा बसेर काम गर भने पनि मैले त्यो काम गरेर म तयार हुनुपर्छ। पार्टी त यसरी चल्नु पर्ला नि त। दिन रात हाम्रो बिचमा प्रतिस्पर्धा गरेको छ, अधिवेशन लागेको छ, बिहानदेखि बेलुकासम्म आवश्यक छैन। यत्रो पाल्पा जिल्ला छ, तपाईँले यति धेरै दुःख गर्नुभएको छ। वीरबहादुर दाई जस्तो पार्टीभित्रको एउटा अग्रज नेता अभिभावकको रूपमा हुनुहुन्छ। हामी सँगसँगै आन्दोलनमा कुममा कुम जोडेर काम गरेको हिमाल दत्त श्रेष्ठ पार्टीको यहाँको सभापतिको रूपमा हुनुहुन्छ। एक से एक साथीहरू क्षेत्रमा साथीहरू हुनुहुन्छ। पार्टीको अस्ति चुनाव लड्ने व्यक्ति सज्जन यहाँ नेता हुनुहुन्छ, क्षेत्रीय सभापति हुनुहुन्छ। सञ्जीव जस्तो युवा साथीहरू आउनुभएको छ। नयाँ पुरानो साथी यहाँ हाम्रो यहाँ मेयर साहब हुनुहुन्छ, सदरमुकामको मेयर साहब हुनुहुन्छ, रामपुरको मेयर साहब हुनुहुन्छ। यति धेरै साथीहरू यहाँभित्र हुनुहुन्छ। सन्तोष लगायत थुप्रै साथीहरू, मैले व्यक्तिगत रूपमा यति धेरै साथीहरूलाई चिन्छु, यति योग्य साथीहरू पार्टीका साथीहरू यहाँभित्र हुनुहुन्छ। अझ तल गाउँ तहमा बसेर काम गरेको साथीहरू हुनुहुन्छ। हाम्रो यहाँभित्रको पार्टीको पाल्पाको साथीहरूको बिचमा हार्दिक एकता हामीले कायम गर्नुपर्नेछ। यो त्यो नबनिकन सब साथीलाई एकताबद्ध बनाएर सरकारमा जिम्मा पाएको साथीले सरकारमा बसेर काम गर्ने, पार्टीमा जिम्मा पाएको साथीले पार्टीमा बसेर काम गर्ने र पार्टीमा गरेको कामलाई अब समुदायसँग जोड्ने। अब पार्टीको काम भनिसकेपछि खालि पार्टीको काम भनेर हाम्रो आफ्नो नियमित काम गरेर मात्र हुन्न। आजको यो कार्यक्रम मेरो लागि एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको सन्देश लिएर म काठमाडौँ फर्कँदैछु। तपाईँले गरेको यो कार्यक्रममा मैले सानो कार्यक्रम भन्दिनँ। आजको कार्यक्रममा काङ्ग्रेसले एउटा कार्यक्रम गर्यो, सभा गर्यो, मानिसहरू जम्मा भए, तर कार्यक्रमको पछाडिपट्टि 5वटा 6वटा 8वटा 9वटा स्टल राखेर भए पनि एउटा सानो भए पनि जे कार्यक्रम गर्यो, अब काङ्ग्रेसको कार्यक्रमको यसरी कार्यक्रमको स्वरूप हामीले बदल्नु पर्नेछ। हाम्रो प्रत्येक कार्यक्रमलाई हामीले समुदायसँग जोड्नु पर्नेछ। हामी समुदायबाट बनेको पार्टी हो। सङ्गठनको निर्माण गरिसकेपछि सत्ता प्राप्त हुन्छ, सत्तासँग शक्ति जोडिएर आउँछ। त्यो शक्तिको हामी अभ्यास गर्छौँ, प्रयोग गर्छौँ, त्यसबाट केही परिणाम दिन्छौँ। तर त्यो मात्रै शक्ति होइन, अर्को शक्ति भनेको सङ्गठनसँग भएको शक्ति हो। यति ठुलो शक्ति सङ्गठनसँग छ, हेर्नुहोस् त कति ठुलो शक्ति छ हामीसँग। नेपालको सबैभन्दा ठुलो पार्टी हो, नेपालमा सबैभन्दा बढी सदस्य भएको पार्टी हो। यत्रो पार्टी सदस्य भएको पार्टी हाम्रो सङ्गठनको आफ्नै ताकत छ, आफ्नै शक्ति छ। यो शक्तिको प्रयोग पनि हामीले समुदायसँग लगेर जोड्नुपर्नेछ। यो समुदायसँग जोडेर एउटा नयाँ ताकत बनाउनु पर्नेछ। यो नयाँ ताकत बनाउने विषयका सन्दर्भमा पनि सिङ्गो पाल्पा एक ठाउँमा आएर काम गर्छ भन्ने म विश्वास राख्न चाहन्छु। तपाईँहरूले आज यही ठाउँसँग जोडेर केही विषयहरू उठाउनु भएको छ, यहाँको विकासका बारेमा, खास गरिकन यहाँको स्वास्थ्यको बारेका केही कुराहरू बाटोमा साथीहरूले आउँदै गर्दा मलाई भन्नुभएको छ। त्यो क्षेत्रमा काम गरेको हुनाले गर्दा मेरो रुचि पनि छ त्यसमा, मैले थप त्यसमा तपाईँहरूलाई केही मद्दत पनि गर्न सक्छु, मेरो जिम्मेवारी पनि हो। यहाँ अघि भनिसक्नु भएको छ, आदरणीय वीरबहादुर दाई हुनुहुन्छ, आदरणीय हाम्रो निमाजी हुनुहुन्छ। प्रदेशको साथीहरूले यो बनेको यो पूर्वाधार योभन्दा धेरै यसको स्तर बढाउनु पर्नेछ। यसमा केही कामहरू पक्कै पनि यहाँबाट हुन्छ। जुन ठाउँमा प्रदेशबाट काम हुन नसक्ने अवस्था हुन्छ त्यो ठाउँमा हामीहरू जोडिन्छौँ नै। यी कुराहरू पनि तपाईँहरूले सँगसँगै राख्नुभएको छ, म यी कुराहरू पनि लिएर जान्छु। हिमालजीले हामीले भर्खर एउटा दुःखद घटनामा हामीले आफ्नो एउटा छोरी चेली गुमाएका छौँ, प्रकृति बहिनीका बारेमा भन्नुभएको छ। उहाँको परिवारसँग अरूसँग सरकारका साथीहरूले सम्पर्क गरिराख्नु भएको छ। यो घटनाको अनुसन्धान पनि गर्ने र नेपालले कहीँ कतै पनि कहीँ कतै विचलित नभइकन आफ्नो एउटा नागरिकका न्यायका निम्ति लडाइँ लड्ने कुराका निम्ति सरकारको जुन ध्यानाकर्षण गर्नुभएको छ त्यो कुरा पनि म सम्बन्धित ठाउँसम्म डेफिनेटली लिएर जान्छु नै। यो बाहेक पार्टीको उपल्लो तहमा बस्ने बैठकहरूमा खास गरिकन पाल्पाभित्रको पनि अस्ति प्युठानको पनि कुरा आयो, पाल्पा पनि आज कुराहरू उठ्यो। केही ठाउँहरूमा हामी माथि गठबन्धन गर्ने तर तलपट्टि चाहिँ जुन खालको हाम्रा बीचका सम्बन्ध हुनुपर्ने हो, जुन खालको व्यवहार हामीसँग हुनुपर्ने हो, त्यो व्यवहार हामीसँग नभएको भन्ने बारेमा यो विषय जोड्दा नभए उठ्नुपर्छ भनेर जसरी राख्नुभएको छ त्यो विषय पनि म सम्बन्धित ठाउँसम्म लिएर जान्छु। यी विषयहरू मेरो जिम्मामा तपाईँले लगाउनु भएको कुरा छ, म लिएर जान्छु। तपाईँहरूलाई अन्त्यमा मेरो भनाइहरू टुङ्गाउने क्रममा यो भव्य कार्यक्रमको लागि हार्दिक बधाई दिँदै, शुभकामना दिँदै, तपाईँहरू जो जो गाउँ तहमा बसेर खट्नु भएको छ सिङ्गो पार्टीको तर्फबाट तपाईँहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै यस्तो प्रतिकूलताको बीचमा पनि तपाईँहरूले गरेको संगठनले एक दिन परिणाम ल्याउँछ भन्ने विश्वास राख्दै आज प्रजातान्त्रिक आन्दोलनको एउटा अत्यन्त अभूतपूर्व दिवसको यो पावन दिनमा तपाईँहरू सबैसँग अनुरोध गर्दै कि यो बेलामा कम्तीमा पनि नेपाली काङ्ग्रेसको साथीहरूले साँझ जब तपाईँहरू घर फर्कनुहुन्छ, एकअर्कासँग कुरा गर्नुहुन्छ, चिया पसलमा, चौतारोमा, सामाजिक सञ्जालमा जहाँ विचार राख्नुहुन्छ त्यो विचार राख्दै गर्दा मेरो तपाईँहरू सबैसँग अनुरोध छ, यो देश हामीले नै बनाउने हो। हामी नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध छौँ। आज हामी नेपालको सबैभन्दा ठुलो पार्टी हो। देश र जनताले हामीलाई विश्वास गरेका छन्। हामीसँग अहिले 3 वर्षको समय छ। यो 3 वर्षको समयमा 18 महिनामा बीपी कोइरालाले गर्नुभएको कामलाई सम्झिएर, 36 महिनामा गिरिजा प्रसादको नेतृत्वको सरकारले गरेको कामबाट पनि प्रेरणा लिएर, कृष्णप्रसाद भट्टराईले 1 वर्षभन्दा कम समयमा संविधान बनाएको कामबाट पनि प्रेरणा लिएर, सुशील कोइरालाले 70 सालमा नेतृत्व गर्दै गर्दा संविधान बनाएको र शेरबहादुर देउवाले नेतृत्व गर्दै गर्दा संविधान कार्यान्वयन गरेका ती सफल कामहरूबाट प्रेरणा लिएर काङ्ग्रेसको नेतृत्वमा रहेको अहिलेको यो समयको सदुपयोग गरेर यो 3 वर्षभित्रमा हामी सम्पन्नताको एउटा दह्रो जग हाल्छौँ भनेर हामीले संकल्प गर्नुपर्नेछ। सिङ्गो काङ्ग्रेस पार्टीलाई यसमा होमिनुपर्नेछ। त्यसैले तपाईँले चिया पसलमा, चोकमा, चौतारामा, सामाजिक सञ्जालमा कुराकानी गर्दै गर्दा म नेताको प्रशंसा गर्नुहोस् भन्दिनँ। म अरू पार्टीको नेताले जस्तो आएर मैले बोलेका, हामीले लेखेका भनेका कुरामा बेलुका गएर तपाईँले राम्रो छ राम्रो छ भन्नुपर्छ पनि म भन्दिनँ। प्रश्न गर्ने तपाईँको अधिकार, प्रश्न गर्नुहोस्, आलोचना गर्नुहोस्, असन्तुष्टि व्यक्त गर्नुहोस्। तर देश बिग्रियो बिग्रियो, भत्क्यो, अँध्यारो भयो, सबै कुरा कालो बादल मडारिएको छ, चाँदीको घेरा कहीँ पनि छैन, के पनि छैन, यो देश गयो गयो भनेर तपाईँको घरमा हुर्कँदै गरेको सानो छोरा छोरी नाति नातिनालाई दिनरात भन्नुहुन्छ भने तपाईँ नै नेपाल उनलाई नराख्ने कुराका निम्ति सबभन्दा ठुलो जिम्मेवार तपाईँ नै हो। तपाईँको कारणले गर्दा ऊ देशमा बस्दैन। बिहानदेखि बेलुकासम्म देश डुब्यो डुब्यो, बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो भनेर भन्ने, अनि नाति नातिनाले मेरो देश छोडेर गयो भनेर रुवावासी गरेर मात्रै हुन्छ। यो देशमा धेरै कुरा हुन बाँकी छ, भएको छैन, अपर्याप्त छ, योभन्दा धेरै कुरा हुनुपर्दछ। तर धेरै कुरा भएको पनि छ। तिमीले गर्ने हो, मैले गर्ने हो, हामीले गर्ने हो। हाम्रो नेताहरूमा पनि कमजोरी छन्, तिनले सच्याउनुपर्छ। हाम्रो पार्टीले पनि के कुरा गल्ती गरेको छ तिनलाई हामीले भन्नुपर्छ, तिनलाई हामीले ठिक ठाउँमा लिएर आउनुपर्छ। तर गर्ने तिमीले हो, मैले हो, नानी तिमीले र मैले मिलेर गर्ने हो, तिमीले र मैले मिलेर बनाउने हो भन्ने एउटा भाषा भाष्य निर्माण गर्यो भने पो ठिक ठाउँमा जाला। त्यो लाने जिम्मा हाम्रो होला नि त, हामीले सम्हाल्नुपर्ने होला नि त। 60 सालमा हिंसाको आहालमा डुबेको नेपाललाई बाहिर निकालेको, 70 सालमा अनिश्चितताको भुमरीमा परेको नेपाललाई बाहिर निकालेको, त्यही भर्खर गरेर आएको हो नि। त्यसैले अहिले अन्यलता, नैराश्यता, आक्रोशको बीचमा रहेको नेपाल र नेपाली समाजलाई बाहिर निकालेर एउटा विश्वास दिएर, एउटा आशा दिएर बन्छ, 10 वर्षमा बन्छ, बनाउँछौँ। यही 10 वर्षभित्रमा हामीले प्राप्त गरेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार जोगाउँछौँ र नेपालीलाई अहिलेभन्दा कम्तीमा 4 गुणाले बढी सम्पन्नशाली बनाउँछौँ। प्रत्येक नेपालीको आत्मसम्मान बढाउँछौँ। यहीँभित्र बसेका छोराछोरी, नाति नातिनालाई नेपाल पहिलाभन्दा अहिले बन्यो, अहिलेभन्दा भोलि झन् बन्छ भन्ने एउटा विश्वास जागृत गराउँछौँ भन्ने प्रेरणा प्रत्येक काङ्ग्रेसको एउटा पार्टीको साथीले राख्नुपर्छ। खास गरिकन नयाँ आएका, नयाँ पुस्ताका, नेविसंघका, तरुण दलका नयाँ पुस्ताका साथीहरूलाई यो विश्वास भरोसा दिनुपर्नेछ। त्यो विश्वास भरोसा दिने गरिकन काम गर्ने प्रेरणा प्रजातन्त्र दिवसले हामी सबैलाई दियोस्, यही कामना गर्दै र फेरि एकपटक यो पुर्बखोला यहाँ यो गाउँपालिकाका सबै पार्टीका साथीहरू जसले यत्रो मेहनत गर्नुभएको छ, विभिन्न समितिहरू बनाएर यत्रो भव्य सभा गाउँमा यति ठाउँ पुरानो ठाउँमा आएर, यति पर आएर, यस्तो साँझको समयसम्म यति धेरै साथीहरू जम्मा भएर, त्यो पनि यति क्वालिटीको मानिसहरू सबै जम्मा भएर आएको कार्यक्रम यसैले देखाउँछ तपाईँले कति मेहनत गर्नुभएको छ, कति दुःख गर्नुभएको छ। अब मनमा जसको काङ्ग्रेस छ तर बाहिर भन्न सक्नुभएको छैन। आजको कार्यक्रमबाट फर्केर जाँदै गर्दा जय नेपाल भन्न मन लागेको, जय नेपाल भन्न नसक्नेहरूले पनि आजको दिनबाट सबैले एउटै स्वरमा हामी सबैले भनौँ। म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति महामन्त्री माननीय श्री गगन कुमार थापाज्यूलाई आफ्नो विशेष सम्बोधनका लागि हाम्रो कार्यक्रम विधिवत रूपमा हाम्रो कार्यक्रम अब निर्धारित कार्यक्रमहरू अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। अब यसपछि हामीले एउटा साङ्गीतिक प्रस्तुति राख्नेछौँ। त्यसपछि हाम्रो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा समापन गरी पुनः हामीले हाम्रो लाइभ पञ्चेबाजा त्यसै गरी अन्य सांस्कृतिक कार्यक्रमहरूबाट यहाँहरूलाई भरिपूर्ण रूपमा मनोरञ्जन।